कर्म घर जानलाई रेडी हुँदैछु। यो चाहिँ मलाई सविताजीले गिफ्ट दिएको कुर्ता हो। रुममा खासै धेरै कुर्ता छैन मसँग। घरको दराजमा कुर्ता, सुरुवाल, साडीहरू छ अनि रुममा चाहिँ टी सर्ट प्यान्टहरू छ क्या। अब रुमभित्र बस्दाखेरि एकदमै गाह्रो हुने गर्छ, सबै मेमोरिजहरू ताजा हुन्छ। त्यही भएर छोरोलाई लिएर गएको थिएँ। छोरोले कुरै कुरामा भुलायो अनि खुसी भएर भित्र बस्यो, खुसी भएर बाहिर निक्ल्यो। त्यसपछि सुषमा, म अनि बाबुहरू भएर पार्लर गयौँ। सुषमा राम्ररी हुन लाइन अनि मैले चाहिँ भिडियोहरू क्लिक गरेर आएको थिएँ। हेर्नु त, मेरो भूत जस्तो अनुहार भनेको थिएँ नि, स्माइल त गर भनेर जिस्किएको मैले। मलाई चाहिँ हेयरब्यान्ड दिएको थिइन् कि सुषमाले, लाउनु त कस्तो देखिन्छ भनेर, मलाई चाहिँ सुट गरे जस्तो लागेन। त्यसपछि हामी गयौँ बजार। बजारमा गएर मैले टुटुका लागि स्कुलको सुज लिएँ, सुषमालाई देखाएँ। सुषमाको चोइस मलाई एकदमै मनपर्छ अनि उनले अझै राम्रोसँग छान्छिन् कि चिजहरू, मस्त बार्गेनिङ गर्छिन्, मलाई मजा आउँछ कि। भिडियो खिचेको देखेर दिदीले "टिकटक हो हजुरको, के छ नि आइडी?" भन्दै हुनुहुन्थ्यो। अनि मैले भने, "होइन दिदी, युट्युबका लागि हो, मैले भ्लग बनाउँछु त्यही भएर।" चिसो छ नि त, त्यही भएर माताश्रीका लागि मैले यो वाला किचन सुज लिइदिएँ। यस्तो चिजहरू कस्तो कच्चो पनि हुने रहेछ, कति नमजाले उक्केको अघिल्लोचोटि लगेको मैले भनेको थिएँ। अनि सिलाएको छ बहिनी, केही हुन्न यो भन्नुभएको थियो। रुसाङका लागि चप्पलहरू पनि हेऱ्यौँ तर मनै परेन। दिदीले मलाई हेरेको हेरेको गर्नुभएको थियो, खै देख्नु भएको रहेछ क्या कतै। अनि हेलो भनिदिनु भनेको लाज मान्नु। मैले चाहिँ चुराहरू राम्रो लाएर हेरिराखेको त यता यिनीहरू त अगाडि गइसकेका छन्, रुसाङ त फेरि बोलाउन आएको। त्यसपछि हामी निक्ल्यौँ, लगभग किनमेल सकियो। बच्चा बच्चीसित भिडै भिड छ, घरि कता घरि कता, खुब रमाइलो भएको थियो। मैले चाहिँ धेरैमा बाबुहरूसँग भेट भएको इन्जोय गरिरहेको थिएँ कि। त्यसपछि घरि फुल्की चटपटे खाम मन छन्, त्यहाँ आइसक्रिम देखेर लौ आइसक्रिम खानु पऱ्यो भने अझै सानो छोराले त यस्तो रमाइलो गर्ने नि। आइसक्रिममा दाइ नै हुनुहुन्थेन कि, लौ खायो अब आइसक्रिम भन्दा भन्दै अलि पर पुगेको थियौँ, ल दाइ हुनुहुन्न जाम भन्दै अनि यहाँ कपडाहरू हेर्न लायौँ। सानो छोरोले ट्याक्कै देखेछ कि ऊ आउनुभयो, आइसक्रिम आयो, आइसक्रिम आयो भनेर भन्यो। अनि त चाहियो चाहियो चाहियो, मैले खान्छु मैले खान्छु, चिसो छ आछु आउँछ भनेको, नाइ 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 खाने हो भने यिनीहरू बोलेपछि बोल्यो बोल्यो। अनि कहाँ नकिन्देर सुख पाइयो त। अनि यस्तो मलाई रमाइलो लागेर आइसक्रिम निकाल्न खोज्छ, सबै ढिक्कै आउँछ, सानो टुकुरो लास्टमा हातले कोट्याएर खायो, अझ मिठो छ भन्छ। त्यसपछि खस्रै लाथ्यो अनि मैले खुवाइदिएँ, निकाल्नै नसकेर कि ओए ओए गरे, कति रमाइलो गरेको थियो। कति मन पराउने रहेछ आइसक्रिम, घुइँ घुइँ खुवाइदिएको त पुरै खायो के। छिटो छिटो खुवाइदिनु न ठुलो मम्मी भनेको थियो अझै। त्यसपछि हामीले पानीपुरी खाने कि चटपट खाने भनेर सल्लाह हुँदै थियो। अनि पानीपुरीतिर गएको त सकिसकेछ, अनि चटपट बनाउन लागेको थियौँ। ठ्याक्क एकजना दाजुबहिनी आउनुभयो। दाजुबहिनी जो त होला नि, म कन्फ्युज नभएको भए हुन्थ्यो। उहाँहरूले मदनजी र कान्छो देवर बाबु दुइटैलाई चिन्नुभएको रहेछ। अनि पछि केही समय बित्दै गएपछि मेरो भ्लगहरू आउन थालेपछि, भिडियोहरू आउन थालेपछि राम्ररी हेर्नु भएको। त्यसपछि जब हेर्न लाएँ अनि फेसबुक खोले पनि हजुरकै भिडियो, टिकटक खोले पनि हजुरकै, युट्युब खोले पनि हजुरकै आउँछ। मैले कति हेर्छु, अहिले ठ्याक्क तपाईँहरूलाई बाटोमा देखेर चिने भन्दै हुनुहुन्थ्यो। यति खुसी।